मेरो चाहिँ हिजो चारो सकिएको छ। ओ दाजु, देखाउनु न यता। यो। यति धेरै फोहोर चाहिँ हाम्रो नाना फेरि फर्की आउनु भयो। आउनु न। आफै रोपेर खानु न। हाम्रो आमाले मासु पठाइदिनु लाग्यो। मेरो दाजुले गोरुहरू खेलु जङ्गल आएपछि चाहिँ त्यति धेरै दुःख पाइँदैन। मेरो नयाँ पाहुनाहरू। मैले फाइनली खाना बनाइसकेँ। गुड मर्निङ साथीहरू, आज पनि हजुरहरूले मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। मेरो चाहिँ हिजो चारो सकिएको छ। यो हिजो टाँकी, अलिकति टाँकीको झोस पनि पकाउनु पर्ने भयो। एकदमै धेरै हावा चलिरहेछ, चिसो छ। हाम्रो सुँगुरको चारो सकिएको छ। फर्स्टमा सुँगुरको चारो पकाउनु पर्ने भयो। मैले पानी परेर सुँगुर चारो पकाउनु पनि यस्तो भइसक्यो। पानीले कुटेर चारो पकाउने ठाउँ पनि बिजोक। बल्ल बल्ल आगो बल्यो। अब फेरि आज पनि मैले पकाउने चारो यही हो। पानी परेको छ, अलिक दिनपछि चाहिँ सिस्नो पलाउँछ कि भन्ने आश गरेको छु। ल। नसकिने भयो। दाजु, तपाईँ चारो टिपेर ल्याइदिनु न। हजुर, के भन्नुभएको? मल। ऊ माथि गएर ल्याइदिनु न चारो। ऊ माथि रुखमा छ, ल। टिपेर। हावाले के के उडाइ झार्छ। चारोमा नुन लाउनुपर्छ हाम्रो। हामी चाहिँ नुन लाएर दिन्छौँ। नानालाई बोलाउनु भन्नुहुँदैछ दाजुले, म फोन गर्नु पर्यो। नुनमा चारो लाउनु, ए, चारोमा नुन लाउनु बेला भयो। दाजुले गेट मार्नुभयो। दाजु, देखाउनु न यता।
के?
यो। कुखुरा कति खान्छ, कति खान्छ, दाजुले मार्नुभयो। चिल। चिल होइन दाजु? दाजुले चाहिँ चिल भुत्ल्याउँदै हुनुहुन्छ। अलिक माथि दाउरा लगाउनु। नानाको फोनै लाग्दैन। मेरो त एनटिसीमा त नि टावरै गइजाँदैछ दाजु। अनि त फोन पनि लाग्दैन। दाजु चाहिँ कामतिर लाग्नुभयो, मकै छर्ने बेला।
बल्ल चारो लगाइसकेँ। अस्ति दाजुले अलिक थोरै ल्याउनु भएछ, झन्डै एक भारा पुगेन। अनि म चाहिँ 2 दिन 3 दिन 2 दिन 3 दिनमा चारो पकाइराख्नुपर्छ क्या। आज पकाएपछि यसले लगभग आज र भोलि मात्रै पुग्छ, पर्सि पक्काइहाल्नुपर्छ। चारो नै छैन फेरि। गजलुती ठुला ठुला आँखा पीडा बनी बसे यो दिलैमा। दाजुले छरेर पर रहेछ। एक गरा सक्नु लाग्नुभयो दाजुले। मैले चारो पकाउँदाखेरि नै कुखुरा चाहिँ खोल्नु भएछ। चारो दिनु भएको छैन होइन दाजु कुखुरालाई? कुखुरा चारो पनि दिएँ। अब नाना पनि आउँदै हुनुहुन्छ अरे। घर सफा गर्छु एकचोटि। मेरो कुच्चो पनि दुइटै यता रहेछ। अब म घर सफा गर्छु। हाम्रो चाहिँ घर डेली सोहोर्दाखेरि पनि यति धेरै फोहोर आउँछ। यति धेरै फोहोर चाहिँ कहाँदेखि आउँछ त हाम्रो घरमा? डेली घर सफा गर्छु र पनि यति धेरै फोहोर आउँछ, कहाँदेखि आउँदो रहेछ हेर्नुहोस् ल। आउनुभयो दाजु पनि आउनुहुँदैछ। सक्नु भएको दाजु? ल वा, कस्तो राम्रो देखिँदैछ तलतिर त नि। आउनुभयो यहाँ नाना। नाना कति छिटो फर्किनु भएको भन्दै हुनुहुन्थ्यो मलाई मेरो उयोले, भिडियो हेर्नुहुने साथीहरूले। हाम्रो नाना फेरि फर्किआउनु भयो। नाना चाहिँ फेरि, हाम्रो नाना चाहिँ मूल घर जानुभएको थियो अनि
ए ल, भाइले यहाँनिर मासु रहेछ काट्नु भएको रहेछ होइन,
मासु काट्नु मार्नु भएको छ, वन कुखुरा मार्नु भएको छ क्या दाजुले गेटिसले, त्यो पनि।
कालिज त कालिज। आम्मामा,
र यो चाहिँ ऊ बेसारा
यो
दाजुले गेटिसले मार्नु भएको त नाना, दाजुले गेटिसले मार्नु भएको।
कुन चाहिँ खानु अब? कुन खानु कुन खानु?
यो खाम त तलपट्टि खाम,
यो खानु मकै र चामलको भात खाऊँ ल।
ल
यो खाम।
यो एक पिस हामी खाऊँ अनि यो आमाहरूलाई पठाइदिउँ।
आमाहरू त मासुतिरै खाऊ भन्नु थियो।
पठाइदिउँ न आमा।
यो चाहिँ खाम चिल चाहिँ
यो पनि दामी हुन्छ त नि।
यो खाम अनि यो भरे खान्छौँ अनि यति लगे यो हामी भरे खान्छौँ, यति तपाईँ लगेर तल खानु। र भरे जाने बेलामा पोको पार्नु न।
कति के छ
तपाईँले भुट्ने
नानालाई चाहिँ खासमा उचाल्नु त नाना, यो नानालाई चाहिँ मासु लिनु बोलाएको क्या, हाम्रो आमाले मासु पठाइदिनु।
माइतमा चाहिँ यसरी माया गर्छ क्या सबैले, भाइ बहिनीहरू भएपछि होइन।
यो फोटो होइन, तपाईँले फुटाउनु म
हामीले यो खाने हो, यो मेरो हात फोर्छ। हामी यो दाजु र म खान्छौँ, तपाईँहरूले यति खानु।
मकैको भातसँग खानुपर्छ है, मकै मात्रै भात,
मकै र चामल क्या, मकैको मात्रै त नखाने,
मकैको भात र यो मासु खाने हो।
मकै र चामल मिसाएर।
मेरो चाहिँ मकै फेभरेट हो मकैको भात।
यता यता देखाउनु न, मकै र
र आज चाहिँ यो वन कुखुरा कालिज, यो कालिज अनि यो खाने।
बे। हजुर
हजुर
के हो? हजुर तपाईँको मोबाइल? नाना खाना पकाउनुहुन्छ? ए ल वाउ, म मेरो काम गर्छु। यो दाजु चाहिँ ननुहाई पस्नु हुँदैन भित्र, सक्नु पनि भएछ। कुकर भाँडामा आगोमा पकाएर खाऊँ न, मिठो हुन्छ। तपाईँले दाजु आइसक्रिम खाएको 1 बजीसम्म निन्द्रा नलागे।
बेलुका त खाने नै होइन नि त्यस्तो, कहाँ खाने?
अनि चटपटे मात्रै खाएको, भात खानु मन चटपटे काँक्रा ल्याइदिनु भएको चटपटे खाएको होइन, अनि भोक लाग्यो 1 बजी उठेर फेरि खाएको।
खै त रोटी बोक भन्दै थियो, दुई तिनवटा त ल्याएको आहालेमा छ,
तलदेखि अलि म खानु पर्थ्यो।
कसले लिएर आउँछ? सिस्नो पनि टिपेर
सिस्नो त छैन क्या अचेल त, अब मिठो हुँदैन नि।
पर तयार पारेको छ।
हो नानी दाजु भोकाउनुहुन्छ भनेर आँगन सोहोरिसकेर उयो गर्नु भनेको होइन, राति नै उठेर पनि पो त नि काम त सकिँदैन। अब नानाले माम पकाउनुहुन्छ, म घर सफा गर्छु।
म त दाइ
के गर्नु त गाडी?
तपाईँ अस्ति पनि ऊ मिन्युङको दाजु त अरू करले हिँडेर भन्नुहुँदैन, करले हिँडेको भन्नुहुन्छ।
अनि उसो नानाले तिमीले पुरा राख त।
करले त हो नि।
नानाले त्यस्तो भनेर नाना आउनुभएको त अनि म पुरा राख्छु भनेर।
म पुऱ्याइरहेको छु।
ए
नाना आउनु है, यो मैले सिकार पनि मारेको छु, खाऊँ अनि तपाईँको काम पनि हुन्छ, म पुऱ्याइरहेको छु भनेर पो आएको त।
पुरा आउँछु भनेर पुरा आउँछु भनेर नानाले आएको त।
भन्नुभएको त्यसरी बोलाउँदा
अनि गाडीमा नाना
अनि गोठा लगाएर जानु नि।
अनि के छ ना
अँ, भरे 2 बजी जस्तोतिर।
फेरि हाम्रो दाजु चाहिँ घुम्नु जानु नानालाई।
आँखामा केटा तिनवटा वार्ता कि त्यहाँ एक चाहिँ बाटा धाना
माइती भएपछि चाहिँ यस्तै हुन्छ क्या।
अँ त्यस्तै हुन्छ। अनि मलाई त मायै गर्नुहुन्न क्यारे क्या, मलाई मात्रै घरमा यसरी छोड्नुहुन्छ। अँ सुँगुरको चारो निकाल्नु भनेको दाजुलाई, ऊ त्यहीँ माम पकाउनु न त्यो भाँडामा।
यो पनि खाइसकिँदैन।
ऊ माथि नै मकैको चामल पनि ल्याउनु। अनि पछि म बाख्रा गोठालो जान्छु।
नयाँ पख्नु।
अनि तपाईँ
तिमी बाख्रा गोठाला गर, घर हेर, म दाजुले पुऱ्याइदिन्छ मलाई ल, नरी बस।
अनि ऊ माथि उयो ऊ त्यो माथिको चारो दाजुले निकाल्नुहुन्छ अनि जानु ल। तपाईँ गोरु हेर्नु, ऊ दाजुले ऊ त्यो माथिको चारो निकालिदिनु।
खोइ होइन, म त फिल्ड पो हेर्नु भनेको, अब कहाँ गोरु हेर्नु?
होइन क्या एकछिन, अनि दाजुले गोरु निकाल्नुहुन्छ। ए तपाईँ फिल्ड हेर्नु नि, दाजुले चारो निकाल्नु जानुहुन्छ।
ल
ए हो जाने
म चाहिँ नाना अब माम पकाउनुहुन्छ।
यो बजाउ त गाना
गोठा जान्छु। टोकरीको गोटी पनि।
गोटीहरू
अनि यो खानु भएपछि खुवाउनु छोड्नु भएको छ त नि।
हो त।
अनि हाम्रो दाजु चाहिँ औषधि खानु हुँदैछ। मेरो कामहरू सके, माम खाने बेला भयो। अब कति भात पकाउनु भएको?
को को छ?
छना बिन्ता आउनु हुँदैछ।
ए आम्मा, पुग्छ पुग्छ, यत्रो छ।
पुग्छ? वा दाजु, दाजु अर्को पनि एउटा थाल ल्याउनु न। छना बेनी तर लादीमा आउनु हुँदैछ। के बोक्नु भएको लादीमा? मलाई पनि आउनु न। के हो चटपटे? ऊ तपाईँले बोला आउनु न।
लुगा
हेर्नु न तान्दैछ। यता मस्ती रह्यो क्या। बजाउनु भनेको आउनु है खाना बिन त आउनु न भात खानु।
छाना
उसले कम्ता तान्दैछ। हाम्रो ठुलो नाना पनि आउनुभएको छ, आउनु न।
छाना आउनु है, खाना पकाउँदैछु।
आज त मिटिङ भन्दै थियो पर आहालेमा।
मलाई नमस्ते गर्नुहोस् त, नमस्ते नमस्ते गर्नुहोस् त, अनि मात्रै भात दिन्छु।
नाना नमस्ते गर्नु। भुइँसोरी
भुइँसोरी गर्नु हो, अनि मात्रै माम दिन्छु। अझ फेरि फेरि भुइँसोरी गर्नु एकचोटि,
फेरि गर्ने एकचोटि छेउमा गएर, छेउमा
फेरि गर्नु, फेरि फेरि यहाँ यहाँ आएर यहाँ यहाँ नानालाई पनि गर्नु, अनि माम दिन्छु। माम उहाँ पर नानालाई पनि भुइँसोरी गर्नुहोस् त। खै भुइँसोरी भुइँसोरी गर्नु, भुइँसोरी गर्नुहोस् त,
नानालाई पनि गर्नु।
खै भुइँसरी काम गुन्जो छ नि।
भुइँसोरी गर्नुहोस् न, भुइँसोरी गर्नुहोस् न। छैन नि त, हो गर्नुहोस् त।
ऊ कति प्यारो मजाले
हो बाट गर्छ।
ल किन यस्तो भएको मेरो?
अलिक बिचमा बसेको
अचार पनि छ, माम पनि छ।
खुसुन्डीलाई
काखमै बस्ने।
नकराउ न, कति कराएको।
हामी चाहिँ खाँदैछौँ वन कुखुराको मासु। त होइन, के हो कालिस गर्नु?
कालिस भन न, कालिस रमाइलो कालिस
होइन त नि, चिल पो दाजुले गेटिसले मार्नु भएको।
कालिस पो त।
अघि दाजुले भुट ल्याउनु भएको त समेरो भिडियो। साथीहरू ढाँट्नु हुँदैछ।
म त कालिस पो सोचेको त।
होइन बेसारो दाजुले बिहानै बेसाराको मासु।
चिल क्या।
काका त फेरि जानुभएछ नाना।
होइन पानी बनाउनु भएको।
काका अनि पछाडि जानु।
दिउँसो
ए शेर्पाले पनि पानी परेको थियो अनि बाख्रा गु ओसार्नु भन्यो। कहाँ म त ओसार्दैन होला भनेको त काकालाई बोलाउनु भएको
बोलाउनु भएको थियो यहाँ त, अनि नभ्याउनु त।
नभने भ्याउँदै म लने भनेको।
जङ्गलतिर पछि त जानुभयो।
जाने भनेकोले के गर्यो?
माग्नु भएको अरे?
आलु क्या, त्यो यहाँ फलेको आलु लगेर त्यहाँ पोल्ने, अनि पछि ऊ के अरे ऊ बमा ऊ क्या उसिन्ने पुवा, चाखाङको पुवा, शान्तिको पुवा।
आफै रोपेर खानु न। पुवा। छ। लानु ने?
अँ, त्यो अलिकति लानु पर्यो, त्यो बनाउनु पर्यो।
हामीले खाना खाइसक्यौँ।
खानु पर्यो।
मेरो भाँडाकुँडाहरू यहाँ तल।
धुन मन।
तपाईँ लानु न, परको निकालेर खान्छ।
म यति।
त्यति नै लानु ल, क्या चाहिँ?
अँ, यो पनि बढी अलिकति तिन चार दाना।
अब त नि मेरो भुजा छ न विनिता,
प्लास्टिकै।
आज राति त मेरो भुजा त नि बिरालोले यो पोखाइ पठाएर यहाँ मासु लगाइदिन्छु ल। यो मासु चाहिँ जङ्गलको मासु, जङ्गलको मासु, एउटा जङ्गलमा दाजुले मार्नु भएको मासु, अनि नानाले लानु लाग्नुभयो आलु।
यो चाहिँ तिमी नै राख है। म ऊ कोदोको पिठोको फुरौलो बनाउँछु, अनि पछि यो यसको ऊ ए पुवा, अनि पछि
फुरौलो त होइन त नि, पुवा पो। फुरौलो भनेको के हो?
यसको अचार पोलेर बनाउँछु, अनि पछि
अनि यो चाहिँ दाजु र मलाई राखेको, एउटा मात्रै राख्नु हुँदैन अरे, जोडी दुइटा।
यसको उयो मासु भुट्छु होइन, ग्रेभी ग्रेभी बनाउँछु, अनि पछि खाने हो जाने हो।
त्यो मासुसँग मासु दिएको खुसीले झन् मेरो मासु यसरी दाजु र मेरो मासु चाहिँ यसरी राख्नु पर्यो क्या, बिरालोले खान्छ यसरी। हजुर, दाजुको लुगाहरू जहिले त्यहाँ नझुन्डाउनु न, सबै तपाईँको त्यसले जहिले आँगनमा झुन्डाउनु नराम्रो देखिन्छ त नि।
के को लागि?
अनि यो त मान्छेले हेर्दाखेरि पनि टर्लङ तपाईँको कट्टु।
यहाँ यसो होस् भनेर झुन्डाएको त, यसरी झुन्डाउनुले हो क्या।
यहाँ आँगन चाहिँ यसरी खुल्ला नि, यसरी भिडियो गर्छु त यसरी पो देखिन्छ, कट्टुहरू पेल्लेलेलेले देखिन्छ।
यो चाहिँ सबै
एकछिन बस्नु न तपाईँ, के हतार हुनु भएको?
यो चाहिँ राम्रो रहेछ, यो चाहिँ ऊ कटहरी पनि पाउने रहेछ भन्छ क्या।
दिएको
यो कालो खालको
मलाई दिनु न, यो त औषधि पो छ नि, बिखुम्बा। चप्पलमै जानु हुने?
के नानाको पुरानो जान्नु कि?
बाटन भाउजू पनि भेटेर आउनुहुन्छ।
भेट्नु परिगयो नि त, यहाँ बस्ने मान्छे छैन, ल्याउनु पर्यो नि। अब हामी आउँदा खाना बनाउनु पर्यो।
हो
म त सधैँ त अब बुढी मान्छे हुन्छु, खाना बनाउनु सक्दिनँ। त्यस्तो पो त।
औषधि
लुगा छैन रहेछ दाजुमा।
पर लगाइदिनु न कट्टु। 11 बजिसकेको रहेछ।
11 बजिसक्यो। तपाईँको गोरु चाहिँ गइसक्यो अहिले कहाँ?
लु पल्लोपट्टि त निस्केको छैन। तिनजनाको भाग मासु पनि त तपाईँ उसको उयो मात्रै छप्काउनु हुँदो रहेछ नि।
म त कालिजको भनेर भक्कु मिठो लगेर खाएको, तिनजनाको भए खाएको माथि पो रहेछ,
कालिजको त होइन हौ बेसाराको।
चिलको रहेछ। चिलको पनि राम्रै हुँदो रहेछ।
यस्तो जङ्गलको मासुहरू त खानु राम्रो अरे नि तागत आउँछ अरे।
कतिवटा औषधि खाएको हुन्छ, जडीबुटी खाएको हुन्छ।
बरु घाँस काटेर लगाइदिनु भएको भए म त एकछिन बस्नु पाउँदिनँ।
ऊ पारी गइसक्यो है।
अनि गोरुहरू बिहानै बिहानै खोली पठाउनुहुन्छ, अब गएपछि तपाईँ यति बेला आउनुहुन्न। मेरो दाजुले गोरुहरू खोली पठाउनु भएछ बिहानै मल छर्दै छर्दै। अनि अब हाम्रो नाना पनि आउनु भएको छ घरमा। अब नानाको चाहिँ मिटिङ छ अरे, अनि दाजु पुऱ्याउनु जानु लाग्नु भएको छ। गाडी पनि गइसक्यो। बान्नु दाजु, बरु भोक आयो भने फेरि म त हिजै झन्नै रुएँ गाई र गोरु र बाख्रा हेर्दा म त आज त लु नि हिजो आफै आउनु नि दाजु गोरु चराउनु सिनानु पुऱ्याइदिनु न। ल ल दाजु, दाम्चा नलाइदिनु, दाम्चा नलाइदिनु। ल त्यसो त्यस्तो हो कुरो भने त्यस्तै कुरो गरौँ। अब चाहिँ मेरो फोन चार्ज लगाएर म मेरो काम सकाउँछु। म चाहिँ फाइनल्ली गोठालो निस्केँ। लु म चाहिँ गोठालो जाँदैछु। जङ्गल आएपछि चाहिँ त्यति धेरै दुःख पाइँदैन क्या घर नजिक नजिक गोठालो गरे जस्तो। तर जङ्गलमा पनि केही छैन, साङ्ग्राङ सुङ्ग्राङ साङ्ग्राङ सुङ्ग्राङ पातहरू मात्रै। बहिनी बोकेर आउनु मेरो त लाई पठाएर यहाँ बस्दैछु त। पनि थुप्रो बाख्रा भइ निस्केछ नि। हाम्रो जस्तै घन्टी लगाइदिनु भएको। आज त साथी साथी गोठाला साथी साथी भयो भयो। म यहाँ बाख्राहरूलाई पठाएर बस्दैछु। हाम्रो छना पनि आउनुभयो। ढुङ्गाहरू नि।
यहाँ नआएको त कति वर्ष
म त अस्ति एकचोटि आएँ। त ढुङ्गाहरू कति मजालाई नि।
यस्तो थियो त पहिले त।
म त आफै यसरी बस्दैछु।
कति राम्रो हो। कसले बनाएको यो?
हाम्रो आन्टी चाहिँ कान्छी हेर्नुहुने अरे, अनि म वाइफाई लगाइदिनु पर्ने। बुहारी हेर्नु हुँदैछ एकदमै। यहाँ मेरो अर्को फोन दिएको छु मैले यसरी। बिचरा गाह्रो छ हौ, गाउँमा बस्नु गाह्रो छ। अब हाम्रो बाख्राहरू कतिखेर आउने? बाख्राहरू पर पर्खिँदै थियो, बाख्राहरू चाहिँ घरमा आइसकेको छ। दाजुले कराउनुहुन्छ। मेरो बाख्राहरू चाहिँ आइसकेको रहेछ। घाम दुख्नु लाग्यो। अब अलिकति आउनु बाँकी छ मेरो बाख्राहरू। कहाँदेखि छिरेछ बाख्राहरू? ल मेरो नयाँ पाहुनाहरू के खानुभएको? अमला के हो? के हो?
तुयो।
कसले दिनुभएको? तय?
तुलसी।
कसले दिनुभएको?
सन्साले।
सन्साले कहाँ टिप्नु भएको?
साथीले।
कार्टुन हेर्नु हुने?
तर त हामी त हेरिरहन्छ, तर हामी त्यहाँ आएको क्या।
यति बेला हेर्नु हुने अब एकछिन?
सुजन।
कार्टुन हेर्नु हुने एकछिन? किन हेर्नु हुने? नहेर्नु हुने? कहाँ हिँडेको कान्छी माया? के को फुल? के गर्ने? के गर्नु? कता लानु? स्कुलमा के छ? बिदाई कार्यक्रम? नमस्ते गर, नमस्ते गर, नमस्ते गर अनि दिन्छु। नमस्ते। बिदाई कार्यक्रम। कतादेखि पाहुनाहरू? टिम हो, टिम हो। कहाँ हिँड्नु भएको झन्? सबै फुल टिप्न आउनु भएको? फुल टिप्नु कि माग्नु? के गर्नु फुल? 11 त होइन त, 10लाई पो होला। 10लाई बिदाई गर्ने। ल फुल माग्नु हो। ए हेर्नु यहाँ, यसले यसरी होइन, यहाँ पक्रिनु, यसरी पक्रिनु। अँ अब यसलाई पनि यसरी नै खप्ट्याउने, यसरी नै, यसरी यसरी हो, यसरी गर्ने। अनि यति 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 यतिमा होइन, अनि यस्तो पात यस्तो यस्तो गरेर लाउने। यता उल्टो भयो, यसरी गरेर, यसरी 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 लाउने।
यसरी।
अलिक पात पनि यति यति लाउनु। अनि पछि कैँचीले यसरी काट्नु, गोलो राम्रो हुन्छ। घाम डुब्नु लाग्यो यता यता। चैते दसैँ चाहिँ कहिले दाजु? 13 गते। 13 गते चैते दसैँ? आज त दाजु चाहिँ मासु कुट्नु जानुहुने अरे, मासु। हजुर, ए त्यो रागा मार्नु हुने। आज पनि दाजुको काम परेर बाहिर गइहाल्नु भयो। अब मलाई चाहिँ खाना बनाएर खानु एक्लै अल्छी भन्दा नि खानु मन लाग्दैन। एक्लै खाना बनाएर खानु अल्छी लाग्छ। अल्छी लाग्छ भन्दा नि जे पनि बनाएर खानै पर्ने हुन्छ। म त अब यो 2 PM पकाउँछु। अब यो दुईवटा अन्डा पकाउँछु यहाँ। मैले यहाँ अन्डा बसाएँ। मेरो 2 PM पाक्दैछ। खाना बनाइसकेँ आज, यही खाएर म चाहिँ सुत्छु। एक्लै भएपछि यस्तै हुन्छ। अनि अब म चाहिँ खान्छु। मेरो चाहिँ कामहरू सबै सकेर अब सुत्नु लागिसकेँ।
लालीगुराँस सुकिसक्यो मेरो ओछ्यानमा। ल, आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।